प्रिय दर्शकहरू, नमस्ते। आज म तपाईहरूका लागि एउटा मुटु छुने कथा लिएर आएको छु। यो कथा हो एउटा अबोध बालकको, उसको धैर्यताको र एक कान्छी आमाको व्यवहारको, जसले ढुङ्गा जस्तो मनलाई पनि पगाल्न सक्छ। यो कथाले हाम्रो समाजको एउटा कडा सत्यलाई उजागर गर्छ, तर साथै यो पनि देखाउँछ कि प्रेम र धैर्यताले कसरी सबैभन्दा कठोर हृदयलाई पनि परिवर्तन गर्न सक्छ। हाम्रो समाजमा कान्छी आमाको विषयमा अनेकौं कथाहरू छन्। केही सत्य छन्, केही मिथक। तर आज जुन कथा म तपाईहरूलाई भन्न लागेको छु, त्यो एउटा यस्तो यात्रा हो जसले दुःखबाट सुखमा, घृणाबाट प्रेममा र निराशाबाट आशामा पुर्याउँछ। यो कथा सुनेपछि तपाईहरूको मनमा पनि केही न केही परिवर्तन आउनेछ। यसले हामीलाई सिकाउँछ कि जीवनमा कुनै पनि परिस्थिति यति कठिन छैन जुन प्रेम र धैर्यताले जित्न नसकोस्। कुनै समयमा एउटा सुन्दर गाउँमा विमल नामका एकजना मानिस बस्थे। त्यो गाउँ हरियाली पहाडहरूले घेरिएको थियो, जहाँ बिहान चराहरूको मधुर गीतले दिन सुरु हुन्थ्यो र साँझमा शान्त हावाले मनलाई सुकुन दिन्थ्यो। गाउँका बीचमा एउटा सानो खोला बग्थ्यो, जसको कलकल आवाजले वातावरणलाई झन मनमोहक बनाउँथ्यो। यहाँका मानिसहरू सरल र मिलनसार थिए, जसले एकअर्कालाई आफ्नो परिवार जस्तै माया गर्थे। विमल एक इमान्दार र मेहनती किसान थिए, जसले आफ्नो सानो खेतमा मकै र धान उब्ज्याउँथे। उनका हातमा माटोको गन्ध र मेहनतको छाप थियो। बिहान सूर्योदयसँगै उनी खेतमा जान्थे र साँझ सूर्यास्त भएपछि मात्र घर फर्कन्थे। उनकी पत्नी सुभद्रा र छोरा आशिषसँगै तिनीहरूको सानो तर खुसी परिवार थियो। घरको आँगनमा फूलका बोटहरू लगाएका थिए, जसले घरलाई स्वर्ग जस्तै बनाएको थियो।
घरमा हाँसो खुसीको कमी थिएन। सुभद्रा एक दयालु आमा थिइन्, जसले आफ्नो छोरालाई अत्याधिक माया गर्थिन्। उनको आवाजमा मिठास थियो, हातमा कोमलता थियो र आँखामा आफ्नो छोराका लागि अनन्त प्रेम थियो। बिहान उठेर उनले आशिषलाई नुहाउँथिन्, राम्रो कपडा लगाइदिन्थिन् र मिठो खाना खुवाउँथिन्। उनले आशिषलाई कथाहरू सुनाउँथिन्, लोरी गाएर सुताउँथिन् र उसका हरेक साना खुला कुराहरूमा ध्यान दिन्थिन्। आशिष पनि आफ्नी आमाको काखमा खेल्दै, उनको गीत सुन्दै र उनको कथाहरू सुन्दै बढिरहेको थियो। विमल र सुभद्राको बीचमा गहिरो प्रेम थियो। साँझमा काम सकेर घर फर्किँदा विमलले आफ्नी पत्नी र छोरालाई देखेर खुसी हुन्थे। तिनीहरू सँगै बसेर खाना खान्थे, दिनभरका कुराहरू साझा गर्थे र आशिषका बाल्यकालका मिठा पलहरू साझा गर्थे। घरको वातावरण यति मिठो थियो कि छिमेकीहरूले पनि तिनीहरूको खुसी देखेर ईर्ष्या गर्थे। तर भाग्यले तिनीहरूका लागि केही अर्कै योजना बनाएको थियो। आशिष मात्र 5 वर्षको हुँदा सुभद्रा एक कडा रोगको शिकार भइन्। सुरुमा त सामान्य ज्वरो जस्तो लाग्यो, तर बिस्तारै उनको अवस्था बिग्रँदै गयो। दिनदिनै उनको शरीर कमजोर हुँदै गयो, खाना खान मन लाग्दैन थियो र रातमा निन्द्रा आउँदैन थियो। उनको अनुहार पहेँलो पर्न थाल्यो र आँखाका चमक हराउन थाल्यो। डाक्टरहरूले धेरै प्रयास गरे, जडीबुटीदेखि आधुनिक औषधिसम्म सबै प्रयोग गरे, तर केही दिनमै उनको मृत्यु भयो। सुभद्राको मृत्युले घरमा शोकको अँध्यारो छाएको थियो।
घरमा शोकको छाया पर्यो। विमल र आशिष दुवै गहिरो दुःखमा डुबे। आशिषले आफ्नी आमालाई सम्झेर रोइरहन्थ्यो। उसलाई बुझ्न गाह्रो भएको थियो कि उसकी आमा फर्केर आउने छैन। रातमा ओछ्यानमा पल्टिएर उसले आफ्नी आमालाई बोलाउँथ्यो, तर कुनै जवाफ आउँदैन थियो। घरको वातावरण नै उदास भएको थियो। पहिले जहाँ हाँसो खुसीको आवाज आउँथ्यो, अब त्यहाँ मौनता छाएको थियो। फूलका बोटहरू सुकाउन थाले र घरको रौनक हराउन थाल्यो। केही महिना बितेपछि विमलले सोचे कि आशिषलाई आमाको माया चाहिन्छ र घरको हेरचाह गर्न पनि कोही चाहिन्छ। गाउँका मानिसहरूले पनि उनलाई सल्लाह दिए कि उनले फेरि विवाह गर्नुपर्छ। एक्लो मानिसले बच्चा पाल्न गाह्रो हुन्छ भनेर तिनीहरूले भने। घरको काम गर्न कोही चाहिन्छ र आशिषलाई आमाको माया चाहिन्छ भनेर सबैले भने। यसैले उनले मन्जु नामकी एक महिलासँग विवाह गरे। मन्जु देख्नमा सुन्दरी थिइन् र बोलीचालीमा मिठी थिइन्। उनको अनुहार गोरो थियो।
कपाल लामो र काला थिए र बोलीमा मिठास थियो। सुरुमा उनले आशिषसँग राम्रो व्यवहार गर्थिन्। उसलाई खाना खुवाउँथिन्, कपडा लगाइदिन्थिन् र हेरचाह गर्थिन्। आशिषलाई लाग्थ्यो कि उसले फेरि आमाको माया पाएको छ। मन्जुले उसलाई प्यारो भन्थिन्, उसका कपाल सिम्प्याउँथिन् र उसँग खेल्थिन्। विमल पनि खुसी थिए कि उनको छोरालाई आमाको माया मिलेको छ। घरमा फेरि खुसीको वातावरण फर्कन थालेको थियो।
तर यो खुसी धेरै दिन टिकेन। केही समयपछि मन्जुको आफ्नै छोरा जन्मियो। बच्चा जन्मिएसँगै मन्जुको व्यवहार आशिषप्रति बदलिन थाल्यो। उसले आफ्नो छोरालाई मात्र माया गर्न थालिन् र आशिषलाई हेला गर्न थालिन्। पहिले जुन मन्जुले आशिषलाई प्यारो भन्थिन्, अब उसैले उसलाई गाली गर्न थालिन्। उसले भन्न थालिन्, "तेरी आमाले मलाई यो दुःख दिन छोडेर गई, अब तँलाई पाल्नु पर्ने? मेरो छोरो आउनु अघि त तँ राजा जस्तै बसेको थिइस्, अब मेरो छोराको जमाना आयो। यो परिवर्तन बिस्तारै भएको थियो। सुरुमा त मन्जुले आफ्नो छोरालाई बढी माया देखाउन थालिन्, तर आशिषलाई उपेक्षा गर्न थालिन्। बिस्तारै उपेक्षा घृणामा बदलियो र घृणा क्रूरतामा। 7-8 वर्षको कलिलो बालकले अब घरको सारा भारी बोक्नुपर्ने भयो। उसको बाल्यकाल अकालमै समाप्त भएको थियो। बिहान उठेर घरको सफाई गर्नुपर्थ्यो, भाँडाकुँडा माझ्नु पर्थ्यो र दिनभर काम गर्नुपर्थ्यो। मन्जुले आफ्नो छोरालाई त राम्रो खाना दिन्थिन्, तर आशिषलाई बासी भात र तरकारी दिन्थिन्। कहिलेकाहीँ त उसलाई खाना नै नदिने गर्थिन्। उसले भन्थिन्, "काम नगर्ने मान्छेले खाना खान पाउँछ र? पहिले काम गर, त्यसपछि खाना।" आशिषको शरीर दिनदिनै कमजोर हुँदै गयो र उसको आँखामा उदासी छाउन थाल्यो।
आशिष डराएको हुन्थ्यो। उसले आफ्नो बुबालाई केही भन्न सक्दैनथ्यो, किनकि मन्जुले धम्की दिएकी थिइन्। उसले भनेकी थिइन्, "यदि बाबुलाई केही भनिस् भने राति खाना खान पाउने छैनस् र झन धेरै कुटाई खानेछस्। आशिष चुपचाप सबै सहन्थ्यो। उसको शरीर पातलो हुँदै गयो, कपडाहरू फोहोर हुन्थे र उसको आँखामा उदासी छाएको हुन्थ्यो। गाउँका अन्य बच्चाहरू जस्तै उसले खेल्न पाउँदैनथ्यो, हाँस्न पाउँदैनथ्यो र बाल्यकालको मजा लिन पाउँदैनथ्यो। रातमा ओछ्यानमा पल्टिएर उसले आफ्नी मृत आमालाई सम्झिन्थ्यो। उसले सोच्थ्यो, "आमा, यदि तिमी यहाँ हुन्थ्यौ भने मलाई यस्तो गर्नु पर्दैनथ्यो।" उसको सानो मन यो बुझ्न सक्दैनथ्यो कि किन उसलाई यस्तो व्यवहार गरिरहेको छ। उसले त कुनै गलती गरेको थिएन। उसले त आफ्नी नयाँ आमालाई माया गर्न खोजेको थियो, तर अब उसलाई लाग्थ्यो कि उसको अस्तित्व नै एउटा बोझ हो। एक दिन विमल घर फर्केर आए र आशिषलाई देखे। उसको अवस्था देखेर उनलाई चिन्ता लाग्यो। आशिष पातलो भएको थियो, उसका कपडाहरू फोहोर थिए र उसको अनुहारमा खुसी देखिँदैनथ्यो। उनले सोधे, "बाबु, किन आज यति साह्रो गलेको देखिन्छस्? के खान मन लाग्दैन? तिमी बिरामी त छैनौ?" आशिषले केही भन्न खोज्यो, तर मन्जुको डरले चुप लाग्यो। मन्जुले तुरुन्तै भनिन्, "यो केटा खान मन पराउँदैन, सधैँ बाहिर खेलिरहन्छ, त्यसैले यस्तो देखिन्छ। यो धेरै जिद्दी छ, जे भने पनि मान्दैन।" विमलले विश्वास गरे, किनकि उनलाई लाग्थ्यो कि मन्जुले आशिषको राम्रो हेरचाह गरिरहेकी छिन्। दिनहरू बित्दै गए र आशिषको अवस्था झन खराब हुँदै गयो। उसले आफ्नी मृत आमालाई सम्झेर रोउँथ्यो। रातमा ओछ्यानमा पल्टिएर उसले भन्थ्यो, "आमा, तिमी कहाँ छौ? मलाई यहाँ साह्रो भयो, मलाई लगेर जाऊ न।" तर कसैले उसको पीडा बुझ्दैनथ्यो। उसको साह्रो मनमा हजारौं प्रश्नहरू थिए, तर उत्तर दिने कोही थिएन। गाउँका अन्य बच्चाहरू खेलिरहेको बेला आशिष घरको काम गरिरहन्थ्यो। तिनीहरू स्कुल जान्थे, तर आशिषलाई स्कुल पठाइएको थिएन। मन्जुले भनेकी थिइन्, "यसलाई स्कुल पठाउनुको सट्टा घरको काम गराउनु बेस हो। यो बढेर के गर्ने? किसानकै छोरो हो। पढेर के गर्ने? घरको काम गर्न सिकेको बेस।" आशिषले अन्य बच्चाहरूलाई स्कुल जाँदै गरेको देख्थ्यो र उसको मन उदास हुन्थ्यो। एक दिन गाउँमा ठूलो मेला लाग्ने भयो। वर्षमा एक पटक मात्र आउने यो मेला गाउँका सबै बच्चाहरूका लागि खुसीको कुरा थियो। मेलामा झुला हुन्थ्यो, खेलौना बिक्री हुन्थ्यो, मिठाई पसल हुन्थ्यो र रङ्गबिरङ्गी कपडाहरू बिक्री हुन्थ्यो। सबै बच्चाहरू खुसी थिए। मन्जुले आफ्नो छोरालाई नयाँ कपडा किनिदिइन् र मेला लैजाने तयारी गरिन्।
घरमा मेलाको चर्चा चलिरहेको थियो र आशिषको मन पनि मेला जाने इच्छाले भरिएको थियो। आशिषले हिम्मत गरेर सोध्यो, आमा, के म पनि मेला जान पाउँछु? यो सुनेर मन्जु रिसाइन्। उसको आँखामा क्रोध चम्कियो र उसले चिच्याएर भनिन्, तँलाई मेला जानु छ? घरमा वस्तुभाउ भोकै छन्। वनमा गएर घाँसको भारी लिएर नआएसम्म घर छिर्ने सोच्दै नसोच। तँ यहाँ मौज मस्ती गर्ने सोच्दैछस्? काम नगरेर मेला जाने सपना देख्दैछस्? आशिषको मन दुख्यो, तर उसले केही भनेन।
मन्जुले उसलाई सिस्नुले पिटिन् र वनमा घाँस काट्न पठाइन्। सिस्नुले पिटेपछि उसको शरीरमा दाग परेको थियो र पीडा भएको थियो। उसको हात र खुट्टामा सिस्नुको दाग परेको थियो र जलन भएको थियो। आशिष रोँदै वनतिर लाग्यो। उसको सानो मनमा धेरै प्रश्नहरू थिए। किन उसलाई यस्तो गरिरहेको छ? के उसले कुनै गल्ती गरेको छ? अन्य बच्चाहरू मेला जान्छन्, तर उसले किन जान नपाउने? वनमा पुगेर उसले घाँस काट्न थाल्यो, तर मन भारी थियो। आँसुले आँखा भरिएको थियो र मुटु दुखेको थियो। उसले आफ्नी आमालाई सम्झेर एउटा दुःखी गीत गाउन थाल्यो। उसको आवाजमा गहिरो पीडा थियो, जसले वनका चराचुरुङ्गीहरूलाई पनि उदास बनाएको थियो। हावाले पातहरू हल्लाएको थियो जस्तो लाग्थ्यो कि प्रकृति पनि उसको दुःखमा सहभागी भएको छ। गीत गाइरहेको बेला उसले एउटा बाछो रोएको आवाज सुन्यो। उसले हेर्यो त एउटा सानो बाछो झाडीमा अल्झिएको थियो। बाछो डराएको थियो र निकल्न सकिरहेको थिएन। बाछोको आँखामा डर थियो र उसले आशिषलाई देखेर आशाका साथ हेर्यो। आशिषले आफ्नो दुःख बिर्सेर दया गरेर बाछोलाई छुटाइदियो। बाछो खुसी भएर उसको वरिपरि घुम्न थाल्यो। आशिषले सोच्यो, यो कसको बाछो होला र यसलाई घर पुर्याउनु पर्छ। उसले बाछोलाई लिएर गाउँमा खोज्न थाल्यो। एक ठाउँमा एक धनी जमिनदार आफ्ना मानिसहरूसँग बाछो खोजिरहेका थिए। जमिनदार साहब धेरै चिन्तित देखिन्थे, किनकि त्यो बाछो तिनीहरूको प्रिय थियो। उनका आँखामा चिन्ता थियो र उनले आफ्ना मानिसहरूलाई हरेक ठाउँ खोज्न भनिरहेका थिए। आशिषले बाछो फर्काइदियो। जमिनदार साहब खुसी भए र आशिषलाई इनाम दिए। उनले भने, बाबु, तिमीले मेरो धेरै ठूलो उपकार गर्यौ। यो बाछो हाम्रो घरको सबैभन्दा प्रिय थियो। यसलाई हराएको भएपछि हामी सबै चिन्तामा परेका थियौं। तिमी साँच्चै दयालु छौ। उनले उसलाई केही सुनका सिक्का र नयाँ कपडाहरू दिए। आशिष खुसी भएर घर फर्क्यो। उसको मनमा आशा जागेको थियो कि सायद अब उसकी आमा उससँग खुसी हुनेछिन्। उसले सोच्यो कि यो इनामले उसको जीवनमा केही सकारात्मक परिवर्तन ल्याउनेछ। घर पुगेर जब मन्जुले आशिषलाई नयाँ कपडा लगाएको र सुनका सिक्का भएको देखिन् त उसलाई शङ्का लाग्यो। उसले सोधिन्, यो सबै कहाँबाट ल्यायो? कसैले दिएको हो कि चोरी गरेको? त जस्तो फोहोर केटालाई कसले यस्तो दिन्छ र? आशिषले सबै कुरा भनेपछि मन्जुले विश्वासै गरिनन्। उनले भनिन्, झुट बोल्छस्, पक्कै कतैबाट चोरी गरेको होस्। कसैले यस्तै इनाम दिन्छ र? त जस्तो गरिब केटालाई कसले यति धेरै दिन्छ? जब विमल घर फर्के त मन्जुले उनलाई भनिन्, हेर्नुस् त, तपाईँको छोराले त चोरी गर्न थालेछ। यो धन कहाँबाट ल्यायो होला? मैले त यसलाई कहिले यस्तो गर्न सिकाएको छैन। यो केटा बिग्रिएको छ, अब चोरी गर्न थालेको छ। विमललाई शङ्का लाग्यो। उनले आशिषलाई बोलाएर सोधे। आशिषले सबै सत्य कुरा भने, तर मन्जुले बीचमा बोलेर भनिन्, यो झुट बोलिरहेको छ। यो कहिल्यै सत्य बोल्दैन, सधैँ झुट बोल्छ। विमलले निर्णय गरे कि उनले आफै जमिनदार साहबसँग कुरा गरेर सत्य पत्ता लगाउनुपर्छ। भोलिपल्ट उनले जमिनदार साहबलाई भेटे र सबै कुरा सोधे। जमिनदार साहबले भने, तपाईँको छोरो त धेरै इमान्दार छ। उसले मेरो बाछो फर्त्याइदियो र मैले उसलाई इनाम दिएको हुँ। यस्तो दयालु र इमान्दार बच्चा मैले कम देखेको छु। उसले मेरो धेरै ठूलो उपकार गरेको छ।
यो सुनेर विमल घर फर्के र मन्जुसँग कुरा गरे। उनले थाहा पाए कि मन्जुले आशिषसँग कस्तो व्यवहार गरिरहेकी छिन्। उनले बुझे कि आशिष किन यति पातलो भएको छ र किन सधैँ उदास रहन्छ। विमल धेरै रिसाए। उनको आँखामा क्रोध चम्कियो र उनले मन्जुलाई भने, तिमीले मेरो छोरासँग यस्तो व्यवहार गर्यौ? तिमी यो घरमा बस्न योग्य छैनौ। म तिमीलाई यहाँबाट निकाल्छु। तिमीले मेरो छोरालाई यति दुःख दियौ, अब म तिमीलाई यहाँ राख्न सक्दिनँ। मन्जु डराइन् र रुन थालिन्। उसको सानो छोरो पनि रुन थाल्यो। यो देखेर आशिषको मन दुख्यो। उसले सोच्यो कि यदि उसकी आमा गइन् भने उसको भाइ कति दुखी हुनेछ। उसले आफ्नो बुबाको खुट्टा समातेर भन्यो, "बुवा, आमालाई ननिकाल्नुहोस्। मलाई थाहा छ आमाको माया कस्तो हुन्छ। मेरो भाइले त कम्तीमा आफ्नो आमाको काख पाउनुपर्छ। मलाई हेला गरे पनि उनी मेरी आमा हुन्। मेरो भाइ म जस्तै आमाविहीन नहोस्। आशिषको यो कुरा सुनेर मन्जुको ढुङ्गा जस्तो मन पग्लियो। उसले महसुस गर्यो कि
साथीहरू, यदि तपाईलाई आजको यो कथा मन पर्यो भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्टमा आफ्ना प्रतिक्रियाहरू लेख्नुहोस्। तपाईको कुन प्रकारको कथा सुन्न मन लाग्छ हामीलाई भन्नुहोस्। हामी तपाईका सुझावहरूको पर्खाइमा छौँ। यो भिडियोलाई आफ्ना साथीहरू र परिवारका सदस्यहरूसँग सेयर गर्नुहोस्। जति धेरै मानिसहरूले सुन्छन् त्यति नै हामी खुसी हुन्छौँ। तपाईको सपोर्टले हामीलाई अझै राम्रा र रोचक कथाहरू ल्याउन प्रेरणा दिन्छ। आगामी दिनहरूमा हामी तपाईहरूका लागि अझै धेरै रोमाञ्चक कथाहरू लिएर आउनेछौँ। प्रेम कथाहरू, रहस्यमय कथाहरू, हास्य कथाहरू र जीवनमा प्रेरणा दिने कथाहरू। हरेक कथा तपाईको मनलाई छुने गरी बनाइनेछ। त्यसैले हाम्रो साथमा रहनुहोस्, बेल आइकन थिच्नुहोस् ताकि नयाँ कथाहरूको नोटिफिकेसन पाउन सक्नुहोस्। हामी हरेक हप्ता नयाँ कथाहरू ल्याइरहन्छौँ। अन्तमा म तपाई सबैलाई धन्यवाद दिन चाहन्छु यो कथा सुन्नुभएकोमा। तपाईको समय र माया हाम्रो लागि अमूल्य छ। आज रातको लागि यति नै। सबैलाई शुभरात्रि, राम्रो सपना देख्नुहोस् र भोलि फेरि भेटौँला नयाँ कथाको साथमा। नमस्कार।